फुलमाला लगाएर बजार घुमाउने। त्यहाँबाट म काठमाडौँ आएर पढेँ अनि मैले जर्नलिजम पढेँ र त्यति बेला मास्टर्स थिएन, इङ्ग्लिसमा मास्टर्स गरेँ। स्वाभाविक रूपमा म त्यस्तो स्कुलिङ ब्याकग्राउन्डबाट आएको हुनाले जहाँ इङ्ग्लिसको टिचर हतपति पाइँदै पाइँदैन थियो, साइन्सको टिचर पनि हतपति पाइँदैन थियो, टेक्स्ट बुक 4 महिना 5 महिनापछि मात्रै आइपुग्थ्यो, अनि इङ्ग्लिस पढाउने सरले कासललाई कास्टल भन्नुहुन्थ्यो। त्यो अहिले पनि पहाडका तराईका धेरै ठाउँमा अवस्था त्यस्तै छ। त्यो किसिमको पृष्ठभूमिबाट आएको हुनाले नेचुरल्ली मलाई अङ्ग्रेजी पढ्न र अङ्ग्रेजी बनाउन मैले धेरै मेहनत गर्नु पर्यो र मैले इङ्ग्लिसमा मास्टर्स गरेँ र इमिडिएटली पाकिस्तानमा जर्नलिजम पढ्नको लागि मैले स्कलरसिप पाएँ र स्कलरसिप पाएर म पाकिस्तानमा फेरि अर्को मास्टर्स गर्न गएपछि फर्चुनेटली मेरो युनिभर्सिटी बिहान 1:30 बजीसम्म हुन्थ्यो, तर मैले 2:30 बजीदेखि राति 10 बजीसम्म त्यहाँको लिडिङ न्युज पेपर छ the news international भन्ने, त्यहाँ मैले जब पाएँ र त्यहाँ म काम गरेँ र त्यहाँबाट मैले बिबिसीमा जब पाएँ र म लन्डन गएँ र बिबिसीमा म लन्डनमा 14 वर्ष काम गरेँ। लन्डनमा 14 वर्ष काम गर्दाखेरि मैले बिचमा ब्रेक लिएर इन्टरनेसनल पोलिटिक्समा मलाई अलिकति गर्ने रहर थियो, मैले मास्टर्स फेरि गरेँ इन्टरनेसनल पोलिटिक्समा। तर त्यहाँ बस्दाखेरि तपाईँहरूसँग मैले मेरो विगतमा जान्छु भन्नाको एउटा कारण के हो भने तपाईँहरूको लागि फिलेन्थ्रोपी तपाईँहरूको मूल धर्ममध्येको एउटा हो। च्यारिटी, रोट्र्याक्ट अथवा होल रोटरीको एउटा आफूले अङ्गीकार गरेको फिलोसफी हो। र लन्डनमा बस्दा म र लाइक माइन्डेड फ्रेन्ड्सहरू भएर हामीले Help Nepal Network, $1 a month fund for Nepal, Help Nepal Network नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर सुरु गर्यौँ। र त्यसको होल आइडिया के थियो भने Nepali should do first for Nepal and then if we can't do it enough, it's all right to go to international community and get the support भन्ने किसिमको सोचाइ थियो। त्यसै हुनाले हामीले नेपाली नेपालीलाई इन्करेज गरेर हामीले हेल्प नेपाल नेटवर्क सुरु गऱ्यौँ र रोटरीसँग पनि मिलेर हामीले धेरै ठाउँमा काम गरेको छौँ र धेरै ठाउँमा हामीले कक्षा कोठाहरू बनायौँ, लाइब्रेरी बनायौँ, धुलीखेलमा बाल आश्रय छ, 22 जना छोरीहरू बस्नुहुन्छ त्यहाँ, मुगुमा हेल्थ पोस्ट छ आदि इत्यादि धेरै काम गऱ्यौँ। र पछि मेरो नेपाल फर्किने इच्छा हुनाले म 2009मा पर्मानेन्टली नेपाल फर्किएँ र नेपाल फर्केर आएर पनि 14 वर्ष बेलायतमा बसेपछि नेपाल फर्केर आएर म बिबिसीसँगै काम गर्न थालेँ। I was the head of the BBC Nepali service र I continued with that job for another nearly 10 years. 2017मा मैले बिबिसीबाट रिजाइन गरेर अघि हाम्रो एमसी साथीले भन्नुभएको जस्तो then we started Sajha Party. मैले यति भन्नाको कारण के हो भने तपाईँहरू जस्ता युथ्सहरू जो विभिन्न पृष्ठभूमिबाट आउनुभएको छ, मैले धेरै ठाउँमा इन्टरेक्ट गर्दाखेरि उहाँहरूबाट मैले पाउने क्वेसन के हो भने मैले मेरो ब्याचलर्समा 80% लिएर आएको, डिस्टिङसन लिएर आएको, मैले मेरो मास्टर्समा डिस्टिङसन लिएर आएको, मैले चाहिँ जब पाइनँ, तर मेरो पढ्दै नपढ्ने साथी उसको 60% पनि छैन, उसले चाहिँ जब पायो भन्न मलाई धेरैजना आउनुभएको छ। There is a reason for it. र त्यो हुनाको कारण के हो भने हाम्रो एजुकेसनले हामीमा जुन स्किल डेभलप गरिदिनु पर्ने हो, धेरैमा त्यो स्किल डेभलप गरिदिँदैन। त्यसले डिग्री दिन्छ तर स्किल डेभलप गर्दैन। र अहिलेको जमानामा what matters is skill rather than degrees. Degree जस्तो हुँदा पनि तपाईँको कम्पिटेन्सीको लेभल हाई भयो भने you get good job, त्यो एकदमै पाइन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू कुन पृष्ठभूमिबाट आउनुभयो, जिल्लाबाट आउनुभयो, कहाँ बसेर पढ्नुभयो, कस्तो तरिकाले पढ्नुभयो, त्यो गौण बन्न जान्छ यदि तपाईँहरूले स्किल डेभलप गर्नुभयो भने। अब यो स्किल डेभलप गर्ने कुरालाई म तपाईँहरूको आजको थिमसँग कनेक्ट गर्न चाहन्छु, investing in youth. Investing in youth भन्दा there are primarily three ways we invest in youth. एउटा फ्यामिली इन्भेस्टमेन्ट हुन्छ।
एउटा स्टेटको इन्भेस्टमेन्ट हुन्छ। तपाईँहरूले हल्ला नगरिदिनुहोस् है, प्लिज साइड टक नगरिदिनुहोस्। पछाडि बसेको साथीहरू पनि, I would really